सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरूलाई सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म हजुरलाई जानकारी दिन गइरहेको छु हाम्रो आजको नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा म जानकारी दिनेछु भने साम्बी इनर्जी लिमिटेडको चाहिँ आइपिओ हिजोबाट खुलिसकेको छ, त्यसको चाहिँ के कस्तो रह्यो यसको विषयमा म सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ मेरो यस भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको चाहिँ विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। आज हाम्रो नेप्से साताको चाहिँ पहिलो दिनको कारोबार नेप्से परिसूचक घटेर बन्द भएको छ। पछिल्लो 3 कारोबारको दिन बढिरहेको नेप्से परिसूचकको दिन आज भने घटेर बन्द भएको छ। आज चाहिँ हाम्रो आइतबारको नेप्से के कस्तो रह्यो र यसको कुन कुन कम्पनीहरू घटे, कुन कुन कम्पनीहरू के कस्तो रह्यो यसको विषयमा म सम्पूर्ण जानकारी दिनेछु। आइतबारको नेप्से परिसूचक 16.68 अङ्कले घटेर 2706.04 बिन्दुमा झरेको छ। त्यस्तै आजको दिनको कुरो गर्नुपर्दा सेन्सिटिभ फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दा 1.64 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दाखेरि 1.26 र सेन्सिटिभ फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दा 0.59 अङ्कले घटेको छ। आजको नेप्सेसँगै आजको दिन कारोबार रकम पनि घटेको छ। अघिल्लो दिनको अर्थात् बिहिबार 10.5 अर्बभन्दा बढीको सेयर खरिद बिक्री भएको बजारमा आजको दिन चाहिँ यस दिन चाहिँ 328 स्टकको 74,045 पटकको कारोबारमा 8 अर्ब 43 करोड 35 लाख 89 हजार रुपैयाँ बराबरको चाहिँ 2 करोड 13 लाख 23 हजार किता सेयर खरिद बिक्री भएको छ। आज कुरो गर्नुपर्दाखेरि आज त स्टकहरू सेयरमा सकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भएको छ। दुईवटा चाहिँ रहेको छ सकारात्मक सर्किट लेभलमा। पहिलो रहेको छ Nepal micro life insurance. Nepal micro life इन्सुरेन्समा चाहिँ आजको दिन चाहिँ राम्रो सर्किट लागेको छ। आज चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्समा सेयर मूल्यमा पनि सकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भएको छ। जुन कम्पनीहरू चाहिँ नेपाल माइक्रो लाइफ इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स चाहिँ भर्खरै यसको चाहिँ हाम्रो आइपिओ चाहिँ निष्कासन भएको कम्पनी रहेको छ र भर्खरै कारोबारमा आएको छ, सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै आजको दिनको कोअपरेटिभ डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्यमा चाहिँ 7% भन्दा बढीले बढेको छ भने बोटलस नेपाल बालाजुको चाहिँ सेयर मूल्य 6% भन्दा बढीले बढेको छ। र कारोबारको आधारमा आज हिमालयन पावर र सेयर मूल्य आजको दिन सर्वाधिक 7.33% घटेको छ। कारोबारको रकमको आधारमा आजको दिन राधी विद्युत कम्पनीको सेयर मूल्य शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको आज कुरो गर्नुपर्दा 68 करोड 76 लाख रुपियाँ बराबरको जति सेयर खरिद बिक्री भएको छ। त्यस्तै आजको दिन याङ्दी ग्रुप पावरको चाहिँ 57 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने बलेफी हाइड्रो पावरको कारोबारको रकमको आधारमा 56 करोड नागेको छ। आज चाहिँ 13वटा उपसमूहमध्ये कुन कुन उपसमूहको परिसूचक के कस्तो रह्यो यसको विषयमा म हजुरहरूलाई स्पष्ट पार्न चाहन्छु। आज 13वटा उपसमूहमध्ये चाहिँ 2वटा उपसमूहको परिसूचक बढेको छ भने 11वटा उपसमूहको परिसूचक घटेको छ। त्यस्तै आजको दिनको व्यापार उपसमूहको परिसूचक 1.02% बढेको छ। त्यस्तै आजको दिनको कुरो गर्नुपर्दा उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सामान्य अङ्कले बढेको छ। त्यस्तै आज वित्तीय, होटल तथा पर्यटन, जलविद्युत र अन्य उपसमूहको परिसूचक भने आज चाहिँ 1% भन्दा बढीले चाहिँ घटेर बन्द भएको छ। र आज चाहिँ हाम्रो कुरो गर्नुपर्दाखेरि चाहिँ अर्को एफपिओको चाहिँ रिजल्ट पनि आउट भइसकेको छ। धेरैजनाको चाहिँ हात खाली रहेको छ। वेन नेपाल लघुवित्त वित्तीय संस्थाको चाहिँ त्यसमा चाहिँ हजुरहरूलाई पर्दाखेरि चाहिँ एकदमै राम्रो हुनेछ, किनभने त्यसमा चाहिँ एकदमै पर्ने सङ्ख्या थोरै छ र त्यसमा पर्दाखेरि चाहिँ हामीलाई चाहिँ 30,000सम्म फाइदा हुने देखिन्छ। र अर्को कुरो गर्नुपर्दाखेरि सानवी इनर्जी लिमिटेडको चाहिँ आइपिओ हिजोबाट निष्कासन भइसकेको छ र यसको कम्पनीको विषयमा के कस्तो रह्यो र कुन कुनले चाहिँ कसले आवेदन दिन सकिन्छ यसको विषयमा म हजुरहरूलाई थप स्पष्ट पार्न चाहन्छु। र सानवी इनर्जी लिमिटेडको आइपिओमा चाहिँ कसले आवेदन दिने भन्दाखेरिमा चाहिँ यसले चाहिँ वैशाखको हिजो अस्तिबाट 5 गतेबाट चाहिँ आइपिओ निष्कासन बिक्री खुला गरेको छ। कम्पनीले चाहिँ आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको र वैदेशिक रोजगारमा रहेको नेपालीहरूले चाहिँ निष्कासन गरेको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने त्यस पछाडि मात्र हाम्रो जनरल पब्लिकको लागि आइपिओ निष्कासन हुनेछ र त्यसमा चाहिँ हजुरहरू सर्वसाधारणले चाहिँ आइपिओमा आवेदन दिन सक्नुहुनेछ। अब कुरो कम्पनीको चाहिँ आफ्नो जारी पुँजीको 88 करोड रुपियाँको चाहिँ 10% हुन आउने 8 करोड लाख रुपैयाँ बराबरको चाहिँ आइपिओ आयोजना प्रवित स्थानीय बासिन्दाहरूको लागि चाहिँ खुल्ला गरेको छ। अर्थात् स्थानीय बासिन्दाहरूले चाहिँ प्रति किताको कुरो गर्नुपर्दा यसमा मात्र 100 रुपैयाँ अङ्कित मूल्यका दरले चाहिँ 8,80,000 किताको लागि आवेदन दिन सक्नेछन्। यसको चाहिँ स्थानीय बासिन्दाको कुरो गर्नुपर्दा सान्वी इनर्जी लिमिटेड चाहिँ हाइड्रो पावर सेक्टरको रहेको छ र यसको चाहिँ इकाइ इलाम जिल्लाको चाहिँ इलाम नगरपालिका वडा नम्बर 10, साबिकको चाहिँ गोदावरी गाउँपालिका 1 देखि 9 सम्म नम्बर वडा नम्बरसम्म र माई गाउँपालिकाको 1 साबिकको चाहिँ नयाँ बजार गाविस 1 देखि 4 र 6 देखि 9 वडाको वडा र वडा 3 देखि 4 को साबिकको नामलिङ गाउँपालिका 1 देखि 9 वडासम्म र नयाँ बजार गाविसको चाहिँ वडा नम्बर 5 देखि स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नुहुनेछ। त्यस्तै कुरो गर्नुपर्दाखेरि चाहिँ सूर्योदय गाउँपालिका वडा नम्बर 10 र साबिकको चाहिँ फिक्कल गाउँपालिका 6 देखि 9 नम्बर वडाका वडावासी र सोही नगरपालिकाको 1 1 1 साबिकको पञ्चकन्या गाविस 2, 6 र 8 नम्बरको ले चाहिँ वडा स्थानीय बासिन्दाहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। स्थानीय बासिन्दाहरूले चाहिँ न्यूनतममा 10 कितादेखि अधिकतममा चाहिँ 20,000 कितासम्म आवेदन दिन पाउने छन् र छिटोमा वैशाखको चाहिँ यसको 19 गतेसम्म र उक्त अवधिमा पनि सबै सेयर बिक्री नभएमा चाहिँ ढिलोमा चाहिँ जेठको 3 गतेसम्म चाहिँ आवेदन दिन मिल्नेछ। त्यस्तै कम्पनीले चाहिँ वैशाख 5 गतेदेखि नै श्रम स्वीकृति लिएर चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूले चाहिँ 2,91,000 किता बिक्री खुल्ला गरेको छ। यस्तै प्रति किताको कुरो गर्नुपर्दा यसमा पनि हामीले चाहिँ वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले पनि यसमा चाहिँ मात्र 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ न्यूनतममा 20 कितादेखि अधिकतममा चाहिँ 20,000 किता, यसमा चाहिँ हामीले 20 किता वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले चाहिँ 20 किताको लागि आवेदन दिनुपर्ने हुनेछ भने बढीमा चाहिँ 20,000 किताको लागि आवेदन दिन सक्नुहुनेछ र यसमा चाहिँ 2,91,000 किता आइपिओ निष्कासन गरेको छ। यसमा चाहिँ 29,100 जनाले चाहिँ वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले चाहिँ 20 किताको दरले आवेदन पाउनुहुनेछ भने बाँकी रहेको चाहिँ हात खाली रहनेछ। बाँकी रहने लगानीकर्ताहरूको चाहिँ अहिले पनि वैदेशिक रोजगारमा रहनुहुने साथीहरूको चाहिँ कुरो गर्नुपर्दाखेरि लगभग लगभग 40देखि 50,000सम्म आवेदन 50देखि 50,000सम्म आवेदन दिँदै आइरहनु भएको छ र यसमा चाहिँ धेरै किता रहेको छैन, जम्मा 2,91,000 किता मात्र रहेको छ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ वैदेशिक रोजगारको लागि भने वैशाखको चाहिँ कुरो गर्नुपर्दा 19 गते बिक्री बन्द गरिनेछ कम्पनीले जनाएको छ। वैदेशिक रोजगारमा रहेको नेपालीहरूले भने सी आसफा ब्याङ्क तथा वित्तीय संस्था मार्फत चाहिँ यसमा चाहिँ मेरो सेयरमा भर्न सक्नेछन् भने यसको सान्वी इनर्जी लिमिटेडको कुरो गर्नुपर्दा केयर एनपीले चाहिँ BB+ issue rating प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको समयमै दायित्व वहन गर्ने क्षमता चाहिँ औसत जोखिम रहेको देखाउँछ। अब यस सान्वी इनर्जी लिमिटेडको कुरो गर्नुपर्दा यसमा चाहिँ आवेदन के कति पर्यो भनेर चाहिँ हजुरहरूलाई चाहिँ चासोको विषय हुनसक्छ। यसमा चाहिँ आवेदन हाम्रो बढी नै परिसकेको छ। यसमा चाहिँ हामीलाई पर्ने चान्स एकदमै कम रहेको छ। वैदेशिक रोजगार रहनुहुने साथीहरूले पनि भाग्यकै भर पर्नुपर्ने देखिन्छ। यसमा चाहिँ जम्मा 2 लाख किता रहेको छ भने अब यसको चाहिँ हामीले चाहिँ भाग्यकै भर पर्नुपर्ने हुन्छ। यसको अब इपिएसको कुरो गर्नुपर्दा पनि म हजुरहरूलाई चाहिँ सामान्य जानकारी दिनेछु। र अर्को चाहिँ हाम्रो भोलिबाट चाहिँ सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन हुन लागेको, भोलिबाट चाहिँ आइपिओ निष्कासन हुन लागेको छ, जुन रहेको छ ट्रेड पावर कम्पनीको चाहिँ भोलिबाट चाहिँ आइपिओ निष्कासन हुन लागेको छ भन्दै म हजुरहरूले चाहिँ मेरो यस भिडियो हेरिदिनु भएकोमा धन्यवाद।